पेरिस पारा ओलम्पिककी ऐतिहासिक पदक विजेता तेक्वान्दो खेलाडी पलेसा गोवर्धन काठमाडौँ आइपुगेकी छन्। पेरिसमा ओलम्पिक 2024 को K44 category अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा पलेसाले कांस्य पदक जितेकी थिइन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
ऐतिहासिक पदक विजेता पलेसा सहित नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतले स्वागत गरेका थिए। उनको सम्मानमा बाजागाजा सहित नगर परिक्रमा समेत गराइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट र्याली गौशाला, नयाँ बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली हुँदै राखेप परिसर पुगेको छ। पलेसासँगै पारा तेक्वान्दो खेलाडी भरत सिंह महता, प्रशिक्षक कविराज नेगी लामा र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठ पनि स्वदेश फर्किएका छन्। पेरिस पारा ओलम्पिक अन्तर्गत रिपेजको कांस्य पदक भिडन्तमा पलेसाले सर्बियाकी मरिजा मिसेभलाई 15-8 पराजित गर्दै नेपाललाई ऐतिहासिक कांस्य पदक दिलाएकी थिइन्। उनले रिपेजको पहिलो खेलमा फ्रान्सकी सोफी काबर्जनलाई 2-1 हराएकी थिइन्। यो नेपाली खेलाडीले जितेको अहिलेसम्मकै ठूलो पदक हो।